प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हाम्रा अन्य शहीदहरू स्वर्गीय विष्णु जमरकटेल, होमराज लोहनी, सरस्वती कृष्ण श्रेष्ठ, ध्रुव शर्मा, खड्ग थापा लगायत सम्पूर्ण शहीद ज्यूहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। र आज निकै उल्लेख्य सङ्ख्यामा पार्टीका सबै जिल्ला, छिमेकी जिल्लाबाट महत्त्वपूर्ण साथीहरू यो शालिग अनावरण कार्यक्रममा सहभागी भएर कल्याण खनालजीप्रति जुन सम्मान प्रकट गर्नुभयो, म आजको कार्यक्रममा सहभागी सबै पार्टीका साथीहरू, अन्य पार्टी राजनीतिक दलका साथीहरू र उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै लामो समय पनि भइसकेको छ, धेरै कुरा त मलाई गर्नु छैन। शहीदको भावना, शहीदहरूको जस्तै स्मृति दिवसका सन्दर्भमा अथवा कुनै त्यस्तै सन्दर्भमा मात्रै कुरा गरेर सम्मान हुँदैन। पार्टीको नीति सिद्धान्तप्रति प्रतिबद्ध हुँदै देश र जनताको लागि पूर्ण समर्पणका साथ लागेकै कारणले आफ्नो परिवारको बेहाल अवस्था पर्ने गरी साथीहरूले शहादत प्राप्त गर्नुभएको छ। यो सामान्य कुरा होइन। त्यसकारण म रमेश हाम्रो सुवेदीजी जो अध्यक्ष हुनुहुन्छ प्रतिष्ठानको, यो प्रतिष्ठानका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म क्षमा प्रार्थी छु। मैले त वास्तवमा यो प्रतिष्ठानको आजसम्मको यो कतिपय कामहरूको बारेमा आफ्नो तर्फबाट कुनै सहयोग पनि गर्न सकेका छैन। तर म विश्वास दिलाउँछु इन्दिराजी, भोलिको दिनमा कल्याणजी लगायत तपाईँका शहीदको बारेमा म हाम्रो जिल्ला कार्य समितिलाई म आग्रह गर्न चाहन्छु। हामीले शहीदहरूको सम्मान हुने गरी, शहीदहरूको नाम नमेटिने गरी पार्टीले कुनै न कुनै किसिमको चाहिँ हामीले उहाँको सम्मानको लागि काम गर्नुपर्छ। कुनै त्यस्ता किसिमका योजनाहरू हामीले बनाउनुपर्छ। म जिल्ला कार्य समितिलाई पनि अनुरोध गर्न चाहन्छु। स्वयं केन्द्रीय सभापतिज्यूले पनि आज पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शहीदहरूको सम्मानको लागि पार्टीले अझ बढी यथोचित रूपमा सम्मान गर्ने कामहरू गर्नेछ भन्नुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा कुरा के छ भने, अब म अलिक फरक ढङ्गले आफ्नो कुरा राख्न चाहन्छु। हाम्रो एउटा बानी के छ भने, मलाई लाग्छ हामी राजनीतिमा किन लागेको भन्दा देश बनाउनको लागि लागेको, जनतालाई सेवा दिनको लागि लागेको। तसर्थ हामी सबैको लागि के कुरा महत्त्वपूर्ण हुन्छ भन्दा देश र जनता नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण विषय भयो। देश देशै हो र जनता जनतै हो। देश र जनताभन्दा ठुलो कोही हुँदैन, हुन सक्दैन। त्यसकारण अब अहिले हामी जिम्मेदारीमा छौँ। हामीले पटक पटक परिवर्तनको लागि धेरै साथीहरूलाई गुमायौँ, शहीदहरू हुनुभएको छ। हामीहरू जो अहिले पार्टीमा विशेष गरी जिम्मेदारीमा रहेका म जस्ता म लगायतका साथीहरूले के कुरामा बढी ध्यान दिनुपर्छ र गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ भन्दा कसैको अनावश्यक आलोचना म त्यसको औचित्य देख्दिनँ, कसैको अनावश्यक विरोधको म कुनै त्यसको सान्दर्भिकता देख्दिनँ। आफ्नो जिम्मेदारीको समीक्षा गर्दै आफ्नो जिम्मेदारीमा भएका प्रश्नहरू, असहमतिहरूलाई आत्मसात गर्दै अझ बढी आफूलाई परिमार्जित गर्दै बढी जिम्मेदार बनेर काम गर्नु नै अहिले हाम्रो दायित्व हो। देशमा अहिले के परिस्थिति आइरहेको छ, हामीले नगरेको होइन, गरेको भने तर हामीले गर्दै गर्दा पनि किन देशमा असन्तुष्टि बढिरहेको छ, देशमा अनेकौँ प्रकारका समस्याहरू किन अहिले सिर्जना भइरहेका छ, ती समस्याप्रति हाम्रो दायित्व हुनुपर्छ कि पर्दैन? दायित्व भनेको अरूको आलोचना गर्नु होइन भन्ने मलाई लाग्छ। म त्यस्तो कुरा महत्त्व ठान्दछु, त्यसकारण म कसैको आलोचना गर्न चाहन्न। आफ्नो कमी कमजोरलाई समीक्षा गर्दै अझ बढी मिहिनेत गरेर देश र जनताप्रति दायित्वबोध गरेर अगाडि बढ्ने सङ्कल्प गर्न चाहन्छु र म सबैलाई त्यो आग्रह पनि गर्न चाहन्छु। जिम्मेदारीमा बस्ने, आफ्नो जिम्मेदारीप्रति उठेका असहमतिहरू भएका विरोधहरूलाई आत्मसात नगर्ने र बडो जिद्दी र जबरजस्त तरिकाले आफूले प्राप्तिको लागि सबै कुरा विधि विधानभन्दा पनि हामी माथि उठेर जब राजनीतिमा हामी भूमिका खेल्छौँ, त्यसले पार्टीलाई पनि बिगारेको हुन्छ र हामीले पनि देश र जनताको लागि काम गर्न सक्दैनौँ भन्ने मलाई लाग्दछ।